म कामरेड प्रचण्डलाई सोध्न चाहन्छु कि म 24 घन्टा समय दिन्छु उहाँलाई। जसरी राजालाई निषेध गरियो नि त्यसरी अब प्रचण्डलाई निषेध गरिन्छ। त्यसकारण निषेध हुने कि नहुने भन्दा यो निषेधको राजनीतिको अन्त्य गर्नुपर्छ र त्यसको सुरुवात इमान्दारिताको राजनीतिको। त्यो पाँचवटा बुँदामध्ये अन्तिम बुँदामा चाहिँ के छ भने इमान्दारीपूर्वक यी बुँदाहरूलाई लागू गर्ने दलहरूले भनेर भनिएको थियो। र राजाको पक्षबाट के भयो भने इमान्दारिता भयो, विघटित संसदलाई राजाले बिउताइदिनु भयो। त्यो 2 नम्बर बुँदामा लेखिएको थियो भने पहिलो नम्बर बुँदामा 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर भनिएको थियो भने तेस्रो नम्बरको बुँदामा बहुदलीय प्रजातन्त्रलाई युगौँसम्म कायम राख्ने भनेर भनिएको थियो भने चौथो बुँदामा चाहिँ संवैधानिक राजतन्त्रलाई युगौँसम्म कायम राख्ने भनेर भनिएको थियो, अनन्तकालसम्म रहिराख्ने भनेर भनिएको थियो।
अनन्तकालसम्म रहिरहने।
त्यो भनेको कहाँ गयो यसमा?
प्रचण्डले त राजा कहाँ पनि दूत पठाउनु भएको थियो त होइन?
होइन, प्रचण्ड आफैले महाराजलाई भेटिसक्नु भएको होला। रविजीले संसदमा बोल्नु भएको छ, सूचना बेच्ने सांसदहरू यहाँभित्र छन् भन्नुभयो। को हो त्यो? त्यो त भन्ने समय छ नि अहिले रविजीलाई।
भन्ने होइन, समात्ने नै समय छ अहिले पनि।
हो, रविजीले के छ भने भ्रष्टाचारको फाइल हेर्नुहोस् है, अब कन्टिन्यू गर्दा भयो नि, अब निर्देशन दिँदा भयो नि सिआइबीलाई। एमालेका मित्रलाई म आग्रह गर्छु, तपाईँको घोषणापत्रमा लेखिएको छ तपाईँको प्रथम शत्रु, वर्गीय शत्रु नेपाली काङ्ग्रेस हो भनेर लेखिएको छ। तपाईँ आज नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाउँदै हुनुहुन्छ, सत्ता कब्जा गर्दै हुनुहुन्छ। कहाँ गयो तपाईँको सिद्धान्त? हामी सिद्धान्तमा राजनीति गरौँ, हामी प्रतिस्पर्धा गर्नलाई तयार छौँ, हामी बहुदलीय प्रजातन्त्रमा विश्वास राख्छौँ। र बीपीले भने हो के नेपालको प्रजातन्त्र राजा बिना अगाडि बढ्यो भने दुर्घटना हुन्छ भनेर हामी दुर्घटनाको डिलमा छौँ नि, यो त सबैले रियलाइज गरेको छ। यो लोकतन्त्र जनताप्रति जिम्मेवार छैन, त्यसकारण यो तानाशाही तन्त्र हो, यसलाई फाल्नुपर्छ, अहिलेको राजनीतिक नेतृत्वलाई फाल्नुपर्छ, यो संविधानलाई फाल्नुपर्छ। यो प्रणालीमा इन्द्र आए पनि काम गर्न सक्दैन।
बालेनपछि अहिले कसैको चर्चा छ भने त्यो प्रचण्डको छ।
बडा राम्रो, बडा तार्किक प्रश्न गर्नुभयो। अहिले देशले के छ भने आशा राख्ने व्यक्ति फेरि पनि प्रचण्ड हो, फेरि पनि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल हो। हामी पुष्पकमल दाहाललाई के भनिराखेका छौँ भने यो देशलाई ट्र्याकमा ल्याउनुहोस्, करेक्सनको बाटोमा ल्याउनुहोस्, राष्ट्रिय सहमति गरौँ, यो देश हाम्रो। इमान्दारिताको राजनीति गर्नुभयो भने प्रचण्ड नेपाली राजनीतिको अमर पात्र हो कि। प्रचण्डलाई सेनाले होलेरीमा घेरेर प्रचण्ड लगायत थुप्रै ठुल्ठुला नेताहरू थिए त्यहाँ माओवादीका, तिनलाई उडाइदिन लाग्यो। महाराजले दरबारबाट के भनिबक्स्यो भने त्यो आन्दोलन गर्नेहरू, त्यो जनयुद्ध गर्नेहरू हाम्रा नेपालीहरू, ती हाम्रा प्रजा हुन्, तिनलाई मार्न हुँदैन भनेर रोकिबक्स्यो नि। भन्दा त्यो एउटा एट्याचमेन्ट छ के, त्यो गुण तेर्ने बेला चाहिँ अहिले प्रचण्डलाई आएको छ। अन्तर्राष्ट्रिय माहौल पनि हाम्रो देशभक्ति, हाम्रो राष्ट्रवादिता, हाम्रो राष्ट्रियताप्रति वफादार रहनेछ। उनले हामीलाई शुभकामना दिइराखेका छन्, नेपाली हो नेपाल खोज भनिराखेका छन्। त्यसकारण हामी त्यो अभियानमा अगाडि बढ्नुपर्छ, हामी नेपाली बन्नुपर्छ, हामीले नेपाल जोगाउनुपर्छ। त्यो निर्णय सेना त तयार छ, हाई अलर्टमा छ नि।
सेना के गर्दैछ सेना?
अहिले तपाईँले देखिरहनु भएको छ नि, हरेक मिडियामा सेना हाई अलर्ट भनेर भनेको छ। सेना हाई अलर्ट भनेको के हो भन्दा सेना जहिले पनि पोजिसनमा हुन्छ, सेना जहिले पनि गोली हान्न तयार हुन्छ र सेनाले जहिले पनि लोकतन्त्रको रक्षा गर्छ र सेनाले जहिले पनि नेपाली नागरिक र नेपालको रक्षा गर्छ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक साथै अभियन्ता रञ्जन खनाल सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
चलखेल गरिराख्नु भएको छ राज संस्था राजा ल्याउनलाई?
होइन, यो चलखेल हामीले भन्दा पनि चलखेल संविधान ल्याउनेहरूले गरिराखेका छन्।
हजुर
अहिलेको संसदभित्र रहेको एउटा मात्रै दल छ जसले 2047 को संविधान थाहा पाएको छैन, त्यो भनेको राजसभा हो।
हजुर,
र राजसभा अहिले के छ भने विग्रहमा गएको छ। हेर्नुहोस्, आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीलाई पदबाट मुक्त गरिएको छ।
किन गरियो? खुसी हुनुहुन्छ योसँग तपाईँ?
होइन, खुसी भन्दा पनि मैले के देखेँ भने त्यो पार्टीभित्र पनि अब लोकतन्त्रको खोजी हुन्छ भन्ने मलाई लागेको छ।
प्रश्न गर्नु न रवि लामिछानेलाई।
त्यो पार्टीले आफूलाई लोकतान्त्रिक भन्छ र त्यो पार्टीले आफूलाई परिवर्तनको सम्भाग भन्छ, त्यो पार्टीले आफूलाई जनताप्रति जिम्मेवार भन्छ, लोकतन्त्रप्रति जिम्मेवार भन्छ। तर त्यो पार्टीभित्र लोकतन्त्र छ कि छैन? किन भन्दा त्यस पार्टीका महामन्त्रीले मुखमा टेप बाँधेर गए नि, तपाईँहरूले त्यो भिडियो क्लिप देख्नु भएको छ नि।
त्यो टेप बाँध्ने कुरा त उनलाई बोल्नै दिएन। उनीले बालेन जसै गरी हर्क जसै गरी लाइभ देखाउँ, यदि इमान्दारिता छ भने, देश र जनताप्रति उत्तरदायी हो भने हाम्रा हरेक क्रियाकलापहरू अब लाइभ देखाउनु पर्ने हुन्छ। किनभने बालेनले गर्न सक्ने काम हामी किन गर्न नसक्ने भन्ने प्रश्न उनले गरे होइन। उनले जुन देशभरिबाट जुन प्रतिवेदन ल्याएका थिए त्यो प्रतिवेदन पनि उनले बुझाए। त्यसको साथसाथै जनतालाई जे उसले देखेर आएका थिए, जे भोगेर आएका थिए त्यो सर्लक्क सुनाइदिए। गल्ती गरे उनले।
होइन, उनले त ठिक गरे, तर के छ भन्दा अहिलेको पार्टी नेतृत्व हेर्नु, सबै पार्टीको नेतृत्व चाहिँ के छ भन्दा लोकतान्त्रिक छैन के। त्यसकारण अब हामी लोकतान्त्रिकरणको लागि के पार्टीलाई पहिला लोकतान्त्रिकरण गरौँ।
हजुर,
त्यसका लागि के छ भने दोस्रो तहका नेताहरू, चाहे त्यो नेपाली काङ्ग्रेसभित्र होस्, चाहे त्यो नेकपा एमाले भित्र होस्, चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र होस्, चाहे त्यो राप्रपाभित्र होस्, देशभक्तहरूको एउटा मोर्चाबन्दी गर्न आवश्यक छ। किन भन्दा देश अहिले डिलमा पुगिसक्यो, तर हामी सङ्घीयताका रटान लगाएको छौँ होइन। र अहिले संविधान संशोधनको कुरा किन आयो भन्दा अब जनताले यो संविधान पचाउँदैन है भन्ने निर्णयमा चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेस गए। त्यहाँभित्रका साथीहरूले के भनिराख्नु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले, गृहमन्त्रीले स्वयंले बोल्नु भएको छ यो कुरा। उहाँले के बोल्नुभयो भन्दाखेरि हामीले भ्रष्टाचारका फाइलहरू खोल्दै थियौँ, त्यो फाइलले नेकपा एमालेलाई छोयो, त्यो फाइलले नेपाली काङ्ग्रेसलाई छोयो र त्यो फाइल छोप्नका लागि एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले पनि आज बोल्नु भएको छ। उहाँले पनि के भन्नुभयो भन्दाखेरि भ्रष्टाचारको फाइल खोल्न लाग्दा यो सरकार ढल्यो भन्दा अब यहाँ के छ भन्दा ठुला दलहरू देशप्रति जिम्मेवार छन् त, ठुला दलहरू जनताप्रति जिम्मेवार छन् त, ठुला दलहरू संविधानप्रति जिम्मेवार छन् त भन्दा छैनन्। त्यसकारण यो संविधान धोका हो। त्यसकारण ठुला दलको नेतृत्व पनि देशप्रति गद्दारी गर्दैछ। किन भ्रष्टाचारको फाइल छोप्नका लागि, भ्रष्टाचारको फाइल नखोलोस् भन्नका लागि अहिले उहाँहरूले चाहिँ के छ भन्दाखेरि यो समीकरण
आफूले देशप्रति गरिदिएको गद्दारी र पाप लुकाउनको लागि रातारात नयाँ समीकरण बन्यो।
हो, नयाँ समीकरण बन्यो। र त्यो के हो भने भ्रष्टाचारलाई संस्थागत गर्नका लागि, भ्रष्टाचारलाई छोप्नका लागि र सत्ता कब्जाका लागि त्यो अभ्यास भएको छ। त्यसकारण हामीले के देखिराखेको भने यो लोकतन्त्रमाथिको पनि प्रहार हो। त्यसकारण यसका विरुद्धमा अहिले माओवादी पार्टीले केही आवाज उठाउन थालेको छ, एकीकृत समाजवादीले पनि यो आवाज उठाउन थालेको छ। अब हामीले पनि के भन्नुपर्छ भन्दाखेरि
रासोपाले पनि उठायो आवाज त। मुकुल ढकालमाथिको उनीहरूको कारबाही त्यो लोकतन्त्रलाई मान्य हुने खालको नदेखिएला, त्यसको पनि बहस हामी गर्दै जाउँला होइन। तर रासोपाले पनि त जबरजस्त प्रतिवाद गर्यो। हिजो घाँटी जोडिएको एमाले र रासोपाको अहिले कुटाकुट होला जस्तो भइरहेछ संसदमा, यसलाई कसरी लिनुभएको छ यहाँले?
हेर्नुहोस्, यो के छ भने सत्य उजागर हुन्छ के। अब अगाडिको काङ्ग्रेससँगको सँगै समीकरणमा थियो नि एकीकृत समाजवादी त, तर उसले आज के भन्यो भने भ्रष्टाचारका फाइल खोल्न लागेको हुनाले यो समीकरण बदलियो भनेर बोल्यो नि, त्यसले सच्चाइ बोलेको छ नि। र यो संविधान चल्दैन भनेर त अब नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि बोलिसक्यो। भनेपछि यो संविधान किन राख्ने त? त्यसकारण हामीले भनिराखेका हो नि, यो संविधान चल्दैन, यो संसद चल्दैन, यो सरकार चल्दैन, यो तिनटै कुरा फालौँ र नवीन राष्ट्रिय एउटा समझदारी गरौँ, जुन चाहिँ राजाबाट बेला बेलामा सम्बोधन गर्दाखेरि भनिबक्स्या छ नि। मैले भने
के भन्नुभएको छ भन्नुहोस्? राजा पनि अटाउने गरी नयाँ समीकरण गरौँ, नयाँ सम्झौता गरौँ,
होइन, राजा पनि अटाउने गरी होइन, हामीले 63 साल वैशाख 11 गते कुन सम्झौता गरेका थियौँ, त्यो सम्झौतामा आउनका लागि म दलहरूलाई आग्रह गर्छु।
बताइदिनुहोस् न के सम्झौता गर्नुभएको थियो?
त्यस बेलामा 63 साल वैशाख 11 गते राजा र सात दलका बीचमा 5 बुँदे सहमति भएको थियो। त्यो सहमतिमा के भनिएको थियो भने
यो होइन सहमति भएकै होइन भन्ने कुराहरू बजारमा भन्छन् त,
बजारमा भनेर भएन नि, म कामरेड प्रचण्डलाई सोध्न चाहन्छु कि म 24 घन्टा समय दिन्छु उहाँलाई। अब उहाँ त सायद 2-3 दिनको मात्रै होला। अब उहाँलाई जसरी राजालाई निषेध गरियो नि, त्यसरी अब प्रचण्डलाई निषेध गरिन्छ। त्यस कारण निषेध हुने कि नहुने भन्दा यो निषेधको राजनीतिको अन्त्य गर्नुपर्छ र त्यसको सुरुवात इमान्दारिताको राजनीतिको। त्यो 5वटा बुँदामध्ये अन्तिम बुँदामा चाहिँ के छ भने इमान्दारीपूर्वक यी बुँदाहरूलाई लागू गर्ने दलहरूले भनेर भनिएको थियो। र राजाको पक्षबाट के भयो भने इमान्दारिता भयो, विघटित संसदलाई राजाले बिउताइदिनु भयो। त्यो 2 नम्बर बुँदामा लेखेको थियो भने पहिलो नम्बर बुँदामा 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर भनिएको थियो भने तेस्रो नम्बरको बुँदामा बहुदलीय प्रजातन्त्रलाई युगौयुगसम्म कायम राख्ने भनेर भनिएको थियो भने चौथो बुँदामा चाहिँ संवैधानिक राजतन्त्रलाई युगौयुगसम्म कायम राख्ने भनेर भनिएको थियो, अनन्तकालसम्म रहिराख्ने भनेर भनिएको थियो।
अनन्तकालसम्म रहिरहने।
त्यो भनेको कहाँ गयो?
यो साँचो हो, यो लिखित सम्झौता हो यो।
होइन, मैले त्यस कारण त मैले भनिराखेको छु। प्रचण्डलाई सोध्नुहोस्,
तपाईँले त 3 वर्ष अगाडि यो बाहिर ल्याउनु भएको थियो यो कुरा, तरङ्ग मचेको थियो त्यो बेलामा।
मैले 3 वर्ष अगाडि लिएर आएको थिएँ, 4 वर्ष अगाडि लिएर आएको थिएँ, स्वयं महाराजबाट न्युज 24 को अन्तर्वार्तामा 12-13 वर्ष 15 वर्ष अगाडि उहाँले भनिबक्सेको थियो 4-5वटा बुँदाको सहमति भएको हो भनेर भनिबक्सेको छ। त्यो कुरालाई कसरी खण्डन गर्न सक्यो? आज माधव नेपालले के बोल्नुहुन्छ, केपी ओलीले के बोल्नुहुन्छ, शेरबहादुरजीले के बोल्नुहुन्छ, त्यसले अर्थ राख्दैन। कोही हिम्मत भएको ध्यान गर्न सक्ने मान्छे छ भने त्यसले गिर्जाबाबुलाई सम्पर्क गरोस्, गिर्जाबाबुले पनि यो सत्य हो भनेर भन्नुहोला। त्यसकारण म के छ भने त्यो बेलामा प्रचण्डको अगुवाईमा 7 दलसँग राजाको सम्झौता भएको थियो। प्रचण्डले के भन्यो भने
आज यो कुरा किन कोटियो? आज भाँड भैलो आयो संसदमै, तपाईँको बाजाबाज हुन थाल्यो, फेरि पुरानै 52-53 सालको जस्तो संसद किनबेच हुने अवस्था हुन थाल्यो।
होइन? कसैले भन्छ एमाले फुट्दैछ, कसैले भन्छ काङ्ग्रेसमा विग्रह आउँदैछ, माओवादी अध्यक्ष प्रचण्ड, सम्माननीय प्रधानमन्त्री प्रचण्ड एक रति डगमगाएका छैनन्, 163 मात्रै लिएर आउँछु भनेर अहिले पनि लागिरहेछन्। शेखर कोइराला तारन्तार प्रचण्ड भेटिरहेका छन्। यही बिचमा तपाईँले यो जुन 5 बुँदे यो जुन सम्झौता बाहिर ल्याउनु भएको छ, तात्पर्य के हो यसको?
होइन, यसमा
प्रचण्डले त राजा कहाँ पनि दूत पठाउनु भएको थियो त होइन?
होइन, प्रचण्ड आफैले महाराजलाई भेटिसक्नु भएको होला,
भेटिसक्नुभयो
र आशय त बुझ्नुहुन्छ नि त, किनभने प्रचण्ड अब उत्तरार्ध हो। हेर्नुहोस्, प्रचण्डको जनयुद्ध असफल भयो, प्रचण्डको जनयुद्धले नयाँ नेपाल दिन सकेको छैन, त्यसले केवल प्रचण्डलाई सत्ता दिलायो, केवल केही मुठीभर माओवादी मित्रहरूलाई सरकारमा जाने मन्त्री बनाइदियो, पूर्व मन्त्री भन्ने हैसियतमा उहाँहरू हिँड्नुहुन्छ, तर उहाँहरूले देशलाई के दिनुभयो? जनयुद्धका लडाकुहरूलाई के दिनुभयो? आज किन जनयुद्धको एउटा महिला लडाकुसँग डराएर मन्त्रालयभित्र लुकिराख्नु भएको छ कि प्रधानमन्त्रीज्यू? त्यस कारण हामी प्रधानमन्त्रीलाई के भन्छौँ भने जीवनको उत्तरार्ध भयो, उहाँको परिवार पनि सानो भइसक्यो, उहाँले बेला बेलामा भन्ने गर्नुभएको छ र उहाँले बेला बेलामा
होइन, उहाँले धेरै कुरो गुमाउनु भयो।
हो।
यो जनयुद्ध लडेर यो सत्ता लिप्सामा गएर छोरा गुमाउनु भयो, छोरीहरू गुमाउनु भयो, प्राणप्रिय अब पत्नी पनि तपाईँको त्यस्तो खालको अवस्थामा स्वर्गवास हुनुभयो। प्रचण्डले त अब गुमाउनु पर्ने के चाहिँ बाँकी छ र?
त्यसकारण अब प्रचण्डले प्राप्ति गर्ने हो के? प्रचण्ड नेपालको राजनीतिक इतिहासमा अमर पात्र बन्नका लागि के छ भने 63 साल वैशाख 11 गते राजासँग भएको सम्झौता खोल्नु पर्यो। त्यो सम्झौता प्रचण्डजीलाई थाहा छ। त्यसकारण म तपाईँको लोकप्रिय मिडिया मार्फत प्रचण्डलाई के भन्छु भने तपाईँसँग त 3 दिन समय छ नि, तपाईँ आजै मध्यरातमा खोल्नुहोस् न त्यो कुरा।
होइन, केही त गर्छन् होला प्रचण्डले भनेर हो एमाले आत्तिएको। संसदमा आजै राजीनामा दिए, अहिले राजीनामा दिए, घोक्रो ठ्याक्कै लाउला जस्तो गरिरहेछन् गाठे।
हो, तपाईँले भनेको कुरा यही नै हो। प्रचण्डलाई धेरै कुरो थाहा छ र प्रचण्डले अठ्याउँदा यिनीहरू अठिन्छन् के, यिनीहरूको सास जान्छ, यिनीहरू सास फेर्न सक्दैनन्। यदि प्रचण्डले 63 साल वैशाख 11 गते
प्रचण्डले साँच्चै नै जनयुद्धकालीन प्रचण्डको रूप धारण गर्यो भने
त्यो त माओवादीले भनिसक्यो नि, हामी माओवादी हौँ भनेर भनिसकेको छ नि। माओवादी के छ भन्दाखेरि देश बनाउँछु भनेर त्यो जनयुद्ध सञ्चालन गरे हो नि। देश बनाउन सक्यो कि सकेन? देशलाई समृद्धि र विकासको बाटोमा बढाउन सक्यो कि सकेन? सकेन। प्रचण्डले स्वयं भन्नुभएको छ, कहिले काङ्ग्रेसले अल्झायो, कहिले नेकपा एमाले अल्झायो भनिराख्नु भएको थियो। र आज के छ भने प्रचण्डलाई निषेध गरेर अब दुईटैले सत्ता कब्जाको अभ्यास गरिराखेका छन्।
अब अहिले दुइटैले मिलेर अल्झाइरहेछ,
हेर्नुहोस्, माओवादीको अगाडि एमाले काङ्ग्रेसले सत्ता कब्जा गर्ने हुँदैन, दिँदैन माओवादीले। त्यसकारण हामी माओवादीलाई के भनिराखेका छौँ भने तपाईँको दल देशप्रति इमान भिड्न पनि तयार हुनु पर्यो र अब राजनीतिक इमान्दारिताको राजनीति सुरु गर्नु पर्यो र भ्रष्टाचारहरूको विरुद्धमा अब त्यो राजनीति सुरु गर्नु पर्यो, त्यो अभियान सुरु गर्नु पर्यो।
बरु भिड्न तयार छ माओवादी।
यहाँलाई सम्झना होला नि, एउटा नायक फिल्मको परिकल्पना भएको थियो होइन? त्यसपछि नै त्यो नायक फिल्मका चाहिँ अनिल कपुरले 24 घन्टाभित्र देशमा एउटा चाहिँ नि तहल्का मचाइदिनु भएको थियो नि।
अब अहिले भ्रष्टाचारीहरूलाई एक किसिमको नायक फिल्म जस्तो समातेर जेलै त हालेनन्, सस्पेन्स चाहिँ गरेनन्, जनतामाझ उजागर त गरायो नि। केपी ओलीले कति भ्रष्टाचार गर्यो भन्ने कुरो छर्लङ्ग 3 करोड जनतालाई थाहा पाउनु त बनायो नि प्रचण्डले। यो राम्रो काम गरेको हो कि होइन?
त्यो राम्रो काम हो।
गिरीको
त्यसकारण हामीले के भनेको भने भ्रष्टाचारका जुन फाइलहरू छन् नि, जसका बारेमा रविजीले बोल्नुभयो नि, त्यो स्टन्ट गर्ने छुट छैन के रविजीलाई। रविजीले संसदमा बोल्नु भएको छ, सूचना बेच्ने सांसदहरू यहाँभित्र छन् भन्नुभयो, को हो त्यो? त्यो त भन्ने समय छ नि अहिले रविजीलाई।
भन्ने होइन, समात्ने नै समय छ अहिले पनि।
हो, रविजीले के छ भने भ्रष्टाचारको फाइल हेर्नुहोस् है, अब कन्टिन्यू गर्दा भयो नि, अब निर्देशन दिँदा भयो नि सिआइबीलाई, भुटानी शरणार्थी काण्डको असली खेलाडी को को हुन् उजागर गर्दा भयो नि त। ती एकजना बेचन झालाई मात्रै समातेर हुन्छ र बेचन झाको पछाडि को को थिए त, तिनलाई सार्वजनिक गर्नु पर्यो नि। त्यो हिम्मत चाहिँ सरकार
हो, त्यही समात्ने लाग्दाखेरि सरकारै अविश्वासको मत ल्याउने खालको वातावरण बनाइदिए, समर्थनै फिर्ता लिए। उता तपाईँको भुटानी शरणार्थी काण्डमा देउवा परिवारै लगभग तानिने अवस्था भयो, सँगसँगै तपाईँको यता गिरिबन्धुलाई पनि ल है प्रचण्ड त ठाडो निर्देशन होला होइन, केपी ओली तानिने भएपछि रातारात
होइन। यसमा के गर्नु पर्थ्यो भने संविधान त प्रचण्डलाई विश्वासको मत लिन 30 दिन समय यो संविधानले दिएको थियो।
समीकरण चेन्ज।
त्यो संविधान त उहाँहरूले बनाएको हो नि।
यहाँ जम्मा एक दिन समय, एक हप्ता समय लिँदाखेरि त एमाले रोइलो देख्नु न, त्यहाँ हकारेको देख्नु न, कराएको देख्नु न, चिच्याएको देख्नु न एमाले। उनीहरूलाई अहिले एकैछिन केपी ओली प्रधानमन्त्री भइहाल्नु पर्यो भन्ने जुन हठ लगाइरहेछन्, जुन कानुनले नदिने रहेछ। प्रचण्ड, सम्माननीय प्रधानमन्त्री प्रचण्ड विश्वासको मत लिनलाई संविधान सम्मत हुनुहुँदो रहेछ। उहाँ कानुनलाई पालना गरेर म विश्वासको मत लिन्छु भनेर भनिराख्नु भएको छ, तर संविधानलाई कुल्चेर त राजीनामा दे नैतिकताको आधारमा भनेर नैतिकता एमाले सिकाइरहेछ प्रचण्डलाई। यो कस्तो खालको राजनीति हो?
यो सत्ता हट हो के, यो सत्ता लिप्सा हो, सत्ता लोभ हो, पद लोलुपता हो के। अहिले लोकतन्त्र आयो त भन्दा यो लोकतन्त्र के छ भने दलको नेतृत्वलाई रजाई गर्नको लागि, मुलुक लुट्नको लागि र जनताप्रति गैर जिम्मेवार भएर जागिर पाउनको लागि परीक्षा दिउँ भनेर बनेको 18-20 वर्षका दुईटा युवाहरूलाई गोलीले उडाइदियो होइन।
प्रश्न गर्नु न तपाईँहरू। जस्तै
अनि यो तानाशाही व्यवस्था हो कि लोकतान्त्रिक व्यवस्था हो? त्यसकारण हामी के भनिराखेका छौँ भने यो तानाशाही व्यवस्थाका विरुद्धमा भविष्य खोज्नेहरू, देश खोज्नेहरू, नेपालमा लोकतन्त्र छ भन्नेहरू अब लड्न पर्छ कि पर्दैन?
यहाँ यिनीहरूले ठिक छ, यहाँ यिनीहरूले एकले अर्कालाई धोका दियो भन्छ। यथार्थमा केपी ओलीले प्रचण्डलाई धोका दिए कि प्रचण्डले केपी ओलीलाई धोका दिए?
होइन, यथार्थमा त के छ भन्दा यिनीहरू सबैजना मिलेर राजालाई धोका दिएका हुन्। त्यही भएर धोकाको राजनीति त्यहाँबाट सुरु भयो के। समझदारी गर्ने, सम्झौता गर्ने, विघटित संसद बिउताउन लाउने, अनि बहुदलीय प्रजातन्त्रलाई निरन्तरता दिने, अनि छल गरेर आफैले बनाएको संविधानको हत्या गर्ने, अनि आफैले सहमति गरेको राजालाई निषेध गर्ने, पाखा लाउने। महाराजले के भनिबक्सेको थियो?
सुरुवात त्यहाँबाट भएको थियो।
हो, महाराजले के भनिबक्सेको थियो भने जनताको नासो मैले तपाईँहरूलाई जिम्मा लाएँ, तपाईँहरू यो देशलाई समृद्धि र विकासको बाटोमा अगाडि बढाउनुहोस् भनेर भन्नुभएको थियो। अहिले समृद्धि र विकासको नाममा तपाईँ दाउन्नेमा जानुहोस्, तपाईँको गाडी पल्टिन्छ। तपाईँ 17 घन्टामा पुग्ने हो कि 20 घन्टामा पुग्ने हो कि पुग्दै नपुग्ने हो कि खोलाले ट्रक बगाउने हो कि ठेगान छैन। हामीले खोजेको विकास यही हो, हामीले खोजेको समृद्धि यही हो। आज हेर्नुहोस् त, बजेटको 18-20% मात्रै विकासमा खर्च हुन्छ, 60% त साधारण खर्चमा खर्च हुन्छ, तलब भत्ताका लागि, सांसदहरूको हेलिकप्टर उडानका लागि त्यो खर्च हुन्छ। हामीले ल्याएको लोकतन्त्र यही हो, यसले समृद्धि र देशको विकास गर्छ
हो, हिजो यसरी राजालाई धोका दिन थालेको अहिले आफै आफैलाई यिनीहरूले धोका दिन थाले।
हो। त्यसकारण हामीले के भन्यो
अहिलेको परिस्थितिमा प्रचण्डले केपीलाई धोका दिए कि केपीले प्रचण्डलाई दिए?
हेर्नु,
समग्रमा केपीले जस्तै तपाईँको प्रधानमन्त्रीको लागि जुन दावेदारी गरेको छन्, देश विकासको लागि हो,
होइन, सत्ता लिप्सा मात्रै हो त्यो। त्यस यिनीहरूले देश विकास गर्दैनन्। यिनीहरूले देश विकास गर्ने भए आज दाउन्नेमा गाडी लड्थ्यो, आज पोखरा पुग्न सकिँदैन, आज थानकोटबाट बाहिर तपाईँ जानै सक्नुहुन्न। आज काठमाडौँको बाटोमा मोटरसाइकल झऱ्यो, 11 फिट मुनिको खाल्टोमा झऱ्यो, दमकल लिएर गएर झिकेको त हामीले देखाएको छ नि भिडियो क्लिप, होइन। मान्छे ढलमा बग्यो, एउटा मान्छे साइकल यात्री ढलमै झरेर मर्यो के। यो समृद्धि र विकास हो, हामीले यही खोजेको हो। र आज बालेनले 4 फिट चाहिँ बाटो चौडा गर्छु भन्दाखेरि सडक विभागले देख्ने, तर सडक विभागले मोटरसाइकल खाल्टोमा झर्ने खाल्टो देखेको देखेन त्यो खाल्टो। त्यसकारण हामी के भनिराखेका छौँ भने यो समृद्धि र विकासका नाममा सत्ता कब्जाको जुन अभ्यास भइराखेको छ, मुलुक लुट्ने जुन अभ्यास भइराखेको छ, भ्रष्टाचारमा कीर्तिमान राख्ने काम
कसरी गर्छन् यिनीहरू? काङ्ग्रेस एमाले दुई पाखा जो छ आज अहिले एउटा परिस्थितिले यिनीहरूलाई एक बनायो होला, तर यिनीहरू त एकअर्काको प्रधान शत्रु हो नि त लामो राजनीति इतिहासमा।
हो।
अनि सत्ता कब्जा मिलेरै कसरी गर्छन् त यिनीहरूले?
तपाईँले राम्रो प्रश्न उठाउनु भयो। म एमालेका मित्रलाई म आग्रह गर्छु, तपाईँको घोषणापत्रमा लेखिएको छ तपाईँको प्रथम शत्रु, वर्गीय शत्रु नेपाली काङ्ग्रेस हो भनेर लेखिएको छ। तपाईँ आज नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाउँदै हुनुहुन्छ, सत्ता कब्जा गर्दै हुनुहुन्छ। कहाँ गयो तपाईँको सिद्धान्त? हामी सिद्धान्तमा राजनीति गरौँ, हामी प्रतिस्पर्धा गर्नलाई तयार छौँ, हामी बहुदलीय प्रजातन्त्रमा विश्वास राख्छौँ। र बीपीले भने हो के नेपालको प्रजातन्त्र राजा बिना अगाडि बढ्यो भने दुर्घटना हुन्छ भनेर हामी दुर्घटनाको डिलमा छौँ नि, यो त सबैले रियलाइज गरेको छ। आज दोस्रो तहका नेताहरूको बोली चल्दैन के। आज गगन थापाले बोलेको काङ्ग्रेसमा लाग्दैन
होइन, संविधान संशोधन कहीँ 2047 सालतिर फर्किनु त हो कि बा?
होइन त। 2047 सालको संविधान त दलहरूले बनाएको हो। त्यसकारण हामीले के भनिराखेको छौँ भने ल 47 सालको संविधानमा जाउँ, के के कमी कमजोरी छ त्यहाँ थपौँ न त। त्यसकारण यो संविधान सच्याउने वा यो संविधानमा संशोधन गर्ने भएर जनतालाई धोका दिने काम नगरौँ। तपाईँहरू सत्ता कब्जाको अभ्यासमा हुनुहुन्छ, तपाईँहरू आफ्नो भ्रष्टाचारको फाइलहरू छोप्ने अभ्यासमा हुनुहुन्छ, त्यो काम नगर्नुहोस्। तपाईँहरूबाट भ्रष्टाचार भएको छ, तपाईँहरूबाट गल्ती भएको छ भने छानबिनलाई अगाडि बढ्न दिनुहोस् न।
कसरी सत्ता कब्जा हुन्छ? कानुनमा त तपाईँको प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनु भएन भने धारा 76 को उपधारा 3 मा जान्छ। त्यसमा ठुलो पार्टीको हैसियतले, संसदको ठुलो पार्टीको हैसियतले, नेताको हैसियतले शेरबहादुर देउवा प्रधानमन्त्री स्वतः हुँदैछन्। अनि आफू 18 महिनापछि पालो कसले कुरिरहेको छ, जबकि म अहिले नै प्रधानमन्त्री हुँदैछु। त्यति डाइनामिक तपाईँको रोलमा प्रचण्डले उनीहरूलाई लालायित गराइरहेछन्। केपी ओली जस्तो अविश्वासी मान्छे जसले धोका नदिएको कोही पात्र छैन, आफ्नै पार्टीका दर्जनौँ तपाईँको देशभक्त नेताहरूलाई कारवाही गरेर निकालेको छ, भित्तामा पुऱ्याएको छ, माधव नेपालको त अब यस बनाइदिएको छ। ती मान्छेलाई विश्वास गर्लान् भने देउवाले?
हेर्नुहोस्, तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, म तपाईँलाई केपी ओली जुन सरकारमा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो सरकार कसरी ढल्यो म स्मरण गराउन चाहन्छु। र केपी ओली र राजीनामाको जम्का भेटै हुनेवाला छैन भन्नुहुन्थ्यो केपी ओलीले, होइन? अदालतलाई सक्रिय पार्यो। प्रचण्डले अघिल्लो दिन नारायणघाटमा जे बोल्नुभयो र अब अदालतले मलाई अपदस्थ गर्छ भनेर प्रधानमन्त्रीको कुर्सीमा बसेर पत्रकार सम्मेलन गर्ने प्रधानमन्त्री केपी ओली हो। त्यो शब्दले अर्थ राख्छ कि राख्दैन? अदालत स्वतन्त्र न्यायालय भन्ने जुन सिद्धान्त हो नि, त्यो सिद्धान्तमा छ छैन? किन छैन भन्दाखेरि त्यहाँभित्र थुप्रै न्यायाधीशहरू एमालेको पोस्टर टाँस्दै गरेका न्यायाधीशहरू हुनुहुन्छ, काङ्ग्रेसको पोस्टर टाँस्दै गरेका न्यायाधीशहरू त्यहाँ पुग्नु भएको छ। र वरिष्ठ अधिवक्ता शम्भु थापाले के भन्नुभएको छ भने हामी घुस खुवाउँछौँ, न्यायाधीशहरूले घुस खाएर न्याय किनबेच हुन्छ, फैसला किनबेच हुन्छ भनेर भन्नुभएको छ। हामी त्यस कारण के छ भने हामी स्वतन्त्र न्यायालयको पक्षपाती छौँ। हामी न्यायालयभित्रका न्यायाधीशले न्याय दिन्छन् भन्ने सिद्धान्तमा हामी विश्वास राख्छौँ। तर त्यो विश्वासलाई कसले भत्कायो? दलहरूले भत्काएको होइन। प्रधानमन्त्रीले बोलेको त्यो कुरा गलत हो या सही हो, त्यो कुरा म केपी ओलीजीलाई नै जिम्मा दिन्छु। यदि त्यो कुरा सही हो भने, त्यो कुरा सही हो भने फेरि अब प्रचण्डले अदालतमा गएर मुद्दा हाले र केपी ओलीलाई प्रधानमन्त्री बन्ने बाटोमा रोक्न सक्नुहुन्छ कि सक्नुहुन्न?
भने जिम्मा त उसलाई दिनुहुन्छ, देउबाले केपी ओलीलाई प्रधानमन्त्री सुम्पिन्छन् भने त्यो त वकिलहरू तपाईँको लागिरहेछन्।
हो,
राष्ट्रपति आकर्षण भए र आफै आफै शेरबहादुर देउबा र केपी ओली मिलेर तपाईँको धारा 3 नगरिकन धारा 2 अनुसारै केपी ओलीलाई प्रधानमन्त्री भयो भने नेपालका वरिष्ठ वकिलहरू सर्वोच्च जाने भइसक्यो थियो त्यो विरुद्धमा।
होइन। त्यस कारण त हामीले के भनिराखेको छौँ भने आफू अनुकूल लोकतन्त्रको परिभाषा गराउने, आफू अनुकूल अदालतलाई प्रभावित पारेर आफ्नो सत्ताको अनुकूल व्याख्या गराउने ठाउँमा हामीले न्याय र सिद्धान्तको कानुनको नियमहरूको चाहिँ कल्पना गर्न सक्दैनौँ।
काङ्ग्रेसमा विद्रोह भइसक्यो। तपाईँको प्रदीप पौडेलले हिजो प्रधानमन्त्री प्रचण्डको प्रशंसा गरिसके। एक महिना पनि लम्ब्याउन सक्नुहुन्थ्यो प्रचण्डले, एकै हप्ता त जम्मा समय लिनुभयो, 4 दिन पनि कुर्न नसक्ने संसदमा किन रोइलो गरेको?
सही हो। त्यसकारण हामीले के भनिराखेका छौँ,
शेखर कोइरालासँग भटाभट भेटिरहेछन्, 3 चोटि 4 चोटि भेट भइसक्यो।
त्यसकारण त हामीले के भनिराखेका छौँ भने
एमालेकै नेताहरू असन्तुष्ट नेताहरूको पनि भेटघाट भइरहेको छ भन्ने कुराहरू हामीले सुनिरहेको छौँ प्रचण्डसँग।
त्यसकारण हामीले के भनिराखेका छौँ, एउटा विद्रोह तयारी भएको छ राष्ट्र जोगाउनका लागि, एउटा विद्रोह तयारी भइराखेको छ लोकतन्त्र जोगाउनका लागि। दलभित्रै जुन दोस्रो तहका नेताहरू छन् नि, त्यहाँ राष्ट्रभक्त नेताहरू, राष्ट्रवादी नेताहरू, देशभक्त नेताहरू छन् के, ती नेताहरूलाई हामीले के भनिराखेका छौँ भने मुखमा पट्टी बाँधेर नबस्नुहोस्, खोल्नुहोस् पट्टी र तपाईँको बेइमान राजनीतिक नेतृत्वका विरुद्धमा अब तपाईँले विद्रोह गर्नुहोस्, होइन भने तपाईँलाई देशमा राजनीति गर्ने अधिकार छैन। म गगन थापा र विश्वप्रकाश शर्माजीको ध्यान आकर्षण गराउन चाहन्छु कि उहाँहरू लोकप्रिय नेता हो, उहाँहरूलाई देशको नेता भनिएको थियो, उहाँहरूलाई भावी प्रधानमन्त्री भनिएको थियो। उहाँहरू नेपाली काङ्ग्रेस र एमालेको सत्ता कब्जाका विरुद्धमा किन बोल्न सकिराख्नु भएको छैन? किन बालकुमारी हत्याकाण्डमा मारिएका युवाहरूको लाई शहीद घोषणा गराउन उहाँहरू बोलिराख्नु भएको छैन? एउटा चाहिँ नि त्यो प्रतिवेदन बनेको थियो, त्यो प्रतिवेदनलाई सार्वजनिक गर्न किन राजसभाले सकिराखेको छैन? किन गगन थापा त्यो हत्याको विरुद्धमा, त्यो हत्या भएको त्यसलाई शहीद घोषणा गर भनेर किन बोल्न सकिराख्नु भएको छैन? त्यसकारण यो लोकतन्त्र जनताप्रति जिम्मेवार छैन। त्यसकारण यो तानाशाही तन्त्र हो, यसलाई फाल्नुपर्छ, अहिलेको राजनीतिक नेतृत्वलाई फाल्नुपर्छ, यो संविधानलाई फाल्नुपर्छ। यो प्रणालीमा इन्द्र आए पनि काम गर्न सक्दैनन् भनेर स्वयं प्रचण्डले बोलिसक्नुभयो। स्वयं एमाले र काङ्ग्रेस नै संविधानमा संशोधन
प्रचण्ड त राजालाई पनि भेटिसक्नुभयो भनेर तपाईँले नै भनिसक्नुभयो।
हो, भेट्नुपर्छ, भेट्नुपर्छ।
अब के हुन्छ राजालाई?
राजा त अहिले पनि मुलुकको राजा हो नि,
अब राजालाई भेट्नलाई देउबा र ओली पनि जान्छन् त्यसो भए?
उहाँहरूले मान्नुपर्छ। किन सम्झौता भएको छ नि, सम्झौतामा धोकाधडी गर्न पाइन्न। त्यहाँ पाँचौँ बुँदामा के लेखेको थियो भने त्यो सम्झौतालाई इमान्दारीपूर्वक लागू गर्ने भनेर लेखेको थियो। त्यो इमान्दारीका राजनीति चाहिँ अब प्रचण्डले सबैलाई सिकाउँदा हुन्छ।
यो कदमपछि नि केपी ओली र शेरबहादुर देउवाहरूको यो कदमपछि देशमा सर्वाधिक आलोचना खेपेका, गाली खाएका पात्र प्रचण्ड आज रातारात हिरो भएका छन्। सामाजिक सञ्जाल हेर्नु भएको छ? यो विषय म तपाईँलाई भन्दैछु, जनता अहिले प्रचण्डलाई नै निरन्तरता चाहिरहेछन्। सामाजिक सञ्जालले भन्छ यो कुरो। बालेनपछि अहिले कसैको चर्चा छ भने त्यो प्रचण्डको छ। प्रचण्ड विरुद्धको समाचार अहिले बिक्न छोडे
तपाईँले बडा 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 राम्रो, बडा तार्किक प्रश्न गर्नुभयो। अहिले देशले के छ भने आशा राख्ने व्यक्ति फेरि पनि प्रचण्ड हो, फेरि पनि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल हो। हामी पुष्पकमल दाहाललाई के भनिराखेका छौँ भने यो देशलाई ट्र्याकमा ल्याउनुहोस्, करेक्सनको बाटोमा ल्याउनुहोस्, राष्ट्रिय सहमति गरौँ, यो देश हाम्रो। तपाईँको जनयुद्ध असफल भयो तर देश असफल हुन नदिउँ
होइन, लक्षण त देखाइसक्यो नि, भिड्न थाल्यो नि त एमालेसँग।
हो। र यो भिड्नका लागि
काङ्ग्रेसलाई फकाउने एमालेसँग तपाईँको भिड्ने तयारी गर्दैछ त फेरि माओवादी।
हो। र अब इमान्दारिताको राजनीति गर्नुभयो भने प्रचण्ड नेपाली राजनीतिको अमर पात्र हो कि त्यो बन्नका लागि
उनले बेला बेला भनेका पनि छन्, तपाईँको बरु राजा हुँदा चाहिँ धेरै सम्मान इज्जत थियो, यो राष्ट्रपति त यो व्यवस्था त मैले चाहेकै होइन भनेर उहाँले।
हो। र उनले के भनेका थिए भने सम्झौता, पाँच बुँदे सम्झौता दरबारमा गर्न जाँदा पनि यिनीहरू त नोकर हुन्, सही मालिक राजा हो भनेर राजासँग सम्झौता गर्नलाई प्रेरित गर्ने व्यक्ति त प्रचण्ड हो नि। हामीले त्यो सम्झेका छौँ भने प्रचण्डलाई सेनाले होलेरीमा घेरेर प्रचण्ड लगायत थुप्रै ठुल्ठुला नेताहरू थिए त्यहाँ माओवादीका, तिनलाई उडाइदिन लागेको थियो।
हो त।
तर महाराजले दरबारबाट के भनिबक्स्यो भने त्यो आन्दोलन गर्नेहरू, त्यो जनयुद्ध गर्नेहरू हाम्रा नेपालीहरू, ती हाम्रा प्रजा हुन्, तिनलाई मार्न हुँदैन भनेर रोकिबक्स्यो नि। भन्दा त्यो एउटा एट्याचमेन्ट छ के, त्यो गुण तेर्ने बेला चाहिँ अहिले प्रचण्डलाई आएको छ। र प्रचण्ड चाहिँ देशप्रति इमान्दार भयो भने
प्रचण्ड तयार छन् रे, राजाले वास्ता गरेको छैनन् भन्ने समाचारहरू आइरहेछ।
होइन, ती कुराहरू मैले भनिहालेँ नि, मैले के बोल्छु त्यसले अर्थ राख्दैन,
भित्र के भयो त्यसले अर्थ राख्छ।
अब हुन्छ के त्यसले अर्थ राख्छ के। त्यसकारण मैले के भनिराखेको छु भने
अनि कहिलेकाहीँ चाहिँ भित्र अर्कै भयो, बाहिर अर्कै समाचार पनि त पठाउन सक्छन् नि रणनीतिक रूपले।
र भित्र जे भयो बाहिर त्यही आयो भने त फेरि त्यो असफल पनि हुनसक्छ नि।
हो, त्यस कारणले बाहिर अर्कै समाचार पठाएर भित्र लौ लौ तयारी अवस्थामा हो कि बा?
र अहिले के छ भने महाराज पनि राजनीतिमा सक्रिय भइबक्सेको छ। यो देश जोगाउनका लागि महाराज राजनीतिमा आउँदा हुन्छ क्या, सक्रिय हुनुभएको छ, सक्रिय हुनुपर्छ यदि जिम्मेवार राजा हो भने।
राजा ज्ञान त सक्रिय भइसक्नुभयो, भर्खरै फिलिपिन्स कता कता पुगेर आउनु भएको छ। यहाँ आएपछि
महाराज देशभित्रै हुनुहुन्छ र महाराजलाई पनि यो देशको अहिले सम्पूर्ण हालत अवगत छ। त्यसकारण महाराजसँग भएको सम्झौता
अन्तर्राष्ट्रिय के छ, अन्तर्राष्ट्रिय परिस्थिति त्यो भनिदिनुहोस् रञ्जन सर।
होइन, अन्तर्राष्ट्रिय परिस्थिति त देशभक्तहरूको पक्षमा हुन्छ, राष्ट्रवादीहरूको पक्षमा हुन्छ,
जबसम्म भारतले चाहेको छैन, जबसम्म भारतले चाहँदैन तबसम्म नेपालमा राष्ट्रसत्ता फर्किने सम्भावना न्यून छ भन्छन्।
त्यो गलत हो। हामीले के चाहन्छौँ के त्यसमा शुभकामना दिने हो भारतले। भारतले हाम्रो भावनामाथि खेलवाड गर्न सक्छ र चाइनाले हाम्रो भावनामाथि खेलवाड गर्न सक्छ र हामी त राष्ट्रवादी बहादुरहरू हुन् जोसँग अङ्ग्रेज हारेर भागेको थियो नि। हामीले कसैको दासत्व स्वीकार गरेका छैनौँ नि र हामी एसियाकै जेठो राष्ट्र हो नि। र हाम्रो इतिहासलाई र हाम्रो राष्ट्रवादीपनलाई उजागर गर्नका लागि अमेरिकाले संयुक्त राष्ट्रको सदस्य नेपाललाई बनाउँदा विशेष भूमिका किन गर्यो? त्यसकारण हाम्रो दौत्य सम्बन्ध विश्वभरि फैलिएको छ। विश्वभरि नेपाली राजाहरूको राष्ट्रवादी गुणगानको चाहिँ बखान गरिन्छ। यस्तो लोकतन्त्रप्रति वफादार राजा, यस्तो लोकप्रिय राजा कसरी फालियो भनेर अहिले विश्वको अन्तर्राष्ट्रिय राजनीतिक मञ्चमा अहिले चर्चा हुन थालेको छ। त्यसकारण के छ भने अन्तर्राष्ट्रिय माहौल पनि हाम्रो देशभक्ति, हाम्रो राष्ट्रवादिता, हाम्रो राष्ट्रियताप्रति वफादार रहनेछ। उनले हामीलाई शुभकामना दिइराखेका छन्, नेपाली हो नेपाल खोज भनिराखेका छन्। त्यसकारण हामी त्यो अभियानमा अगाडि बढ्नुपर्छ, हामी नेपाली बन्नुपर्छ, हामीले नेपाल जोगाउनुपर्छ।
नेपाल त जोगाउनु पर्छ। 28 गते प्रचण्ड सरकार जोगिन्छ कि जोगिँदैन?
हेर्नुहोस्, त्यो त ठुलो कुरै छैन। प्रचण्ड यदि देशप्रति इमान्दार भयो भने प्रचण्डको विरुद्धमा जाने कसैले पनि आँटै गर्दैनन्, हिम्मतै गर्दैन।
अनि अलिकति राष्ट्रियता देखाए, अलिकति भ्रष्टाचारीहरूको फाइल खोल्न थाले र योले यो भ्रष्टाचार गरौँ भनेर फाइल 25वटा रेडी गर्दैखेरि त आज प्रचण्डको जय जयकार भइरहेछ
त्यसकारण जय जयकार पनि भइराखेको छ र प्रचण्डप्रति विश्वास पनि बढेको छ। त्यसकारण हामीले प्रचण्डलाई के भनिराखेका छौँ भने राजासँग जुन भएको 5 बुँदे सम्झौता हो नि त्यो खोल्नुहोस्। त्यसपछि दलहरू त सबै एमाले काङ्ग्रेस त तपाईँसँग घोप्टो परिहाल्छन् नि, मत हाल्ने परिस्थिति नै आउँदैन के। त्यसकारण र त्यो के छ भने देश र नेपाली जनताप्रति जिम्मेवार निर्णय पनि हुन्छ।
भनिन्छ नि। राजाले हिम्मत गर्न अलिकति आनाकानी गरिराख्नु भएको छ भन्छन्।
होइन, हेर्नुहोस्, महाराज त अभिभावक हो नि, अभिभावक छोरोसँग लड्दैनन् के। छोरोलाई सन्देश पठाइसक्नु भएको छ महाराजले, छोरो
चाहे बिग्रेको छोरो होस् चाहे सप्रेको छोरो होस्, उत्तिकै प्यारो हो राजाको लागि।
उत्तिकै प्यारो हुन्छ, उत्तिकै प्यारो हुन्छ। तर राजाको निर्णयले देश जोगाउने काम गर्छ। त्यो निर्णय सेना त तयार छ, हाई अलर्टमा छ नि।
सेना के गर्दछ? सेना
अहिले तपाईँले देखिरहनु भएको छ नि, हरेक मिडियामा सेना हाई अलर्ट भनेर भनेको छ। सेना हाई अलर्ट भनेको के हो भन्दा सेना जहिले पनि पोजिसनमा हुन्छ, सेना जहिले पनि गोली हान्न तयार हुन्छ र सेनाले जहिले पनि लोकतन्त्रको रक्षा गर्छ र सेनाले जहिले पनि नेपाली नागरिक र नेपालको रक्षा गर्छ। यदि त्यो गरेन भने
परिस्थिति आयो भने सेना टेकओभर गर्न पनि तयार छ। त्यसो भए
गर्नुपर्छ। लोकतन्त्र जोगाउनका लागि न्यायालयलाई हामीले सक्रिय बनाएको होइन, न्यायालयको बहालवाला प्रधान न्यायाधीशलाई लिएर आएर हामीले देशको प्रधानमन्त्री बनाएको होइन। त्यसकारण फेरि कमान्डर इन चिफलाई लोकतन्त्र जोगाउनका लागि हामीले सक्रिय गराउन सक्छौँ। तर हामी प्रजातन्त्रवादी हौँ। सेनाले के छ भन्दाखेरि देशमा हुने भयावह स्थितिलाई रोक्नुपर्छ, सेनाले द्वन्द्वलाई रोक्नुपर्छ र देश जोगाउनुपर्छ, सेनाले नेपाली नागरिक जोगाउनुपर्छ। त्यो नै सेनाको मर्म
फेरि नेपाली सेना त राज संस्थाले जन्माएको सेना हो नि त, राजाले।
हो। सेना
त्यसकारणले सेनाको पिता अभिभावक भनेको राज संस्था हो, राजा हो। अनि राजा आउने कुरालाई त सेनाले पोजिटिभ लिन्छ होला, होइन र?
निश्चित रूपमा। र सेना चाहिँ के छ भने जनताको आदेशमा चल्नुपर्छ। जनादेशको विरुद्धमा जाँदा अदालतको साख गिरेको छ नि। आज अदालतको विश्वास किन उठ्यो? स्वतन्त्र न्यायपालिका भनेर जिन्दाबाद भनेर हामीले किन भन्न सक्दैनौँ? किन नेपाली जनताले भनिराखेको छैन? किन अदालतमा न्याय किनबेच हुन्छ भन्ने कुरा आयो भन्दा त्यहाँका प्रधान न्यायाधीशले बोले, पूर्व प्रधान न्यायाधीशले बोले, चलखेल हुन्छ, घुस दिने लिने काम हुन्छ भनियो। वरिष्ठ अधिवक्ताले भने हामी घुस दिन्छौँ, न्यायाधीशहरू घुस खान्छन् र फैसलाहरू तयार गर्छन् भनेर भनियो। स्वयं प्रधानमन्त्रीले प्रधानमन्त्रीको कुर्सीमा बसेर मलाई न्यायालयले अपदस्थ गर्यो भनेर भन्नुभयो। त्यसकारण यस्ता दुर्घटनाहरू फेरि नदोहोरिनका लागि सच्याउनु पर्यो अब
त्यो त गिरिबन्धु टी स्टेटमा सर्वोच्चको फैसला विरुद्ध पनि त अभिव्यक्ति दिनुभयो नि केपी ओलीले
हो। त्यसकारण हामीले के भनिराखेको भने अब यो व्यवस्था, यो प्रणाली ध्वस्त भइसकेको छ, यसलाई फालौँ र सबैले जित्ने, देशले जित्ने, नेपाली नागरिकले जित्ने राजासहितको प्रजातन्त्र ल्याउँ भनेर हामीले भनिराखेका छौँ नि। हाम्रो बटम लाइन पनि प्रजातन्त्र हो। हामीले राजा तानाशाही ल्याउन खोजेका छैनौँ, हामीले संवैधानिक राज संस्थाका कुराहरू विचार विमर्श गरिराखेका छौँ। र यसमा के छ भने राजा इमान्दार भएर संवैधानिक राज संस्था ल्याउने कुरामा राजा कन्भिन्स हुनुहुन्छ। राजाले अब म सक्रिय, म शासन गर्ने राजा भएर आउँछु भन्नुभएको छैन भनेपछि त्यो राजालाई हामीले किन सम्मान नगर्ने? राजा हाम्रो देशको एकताको प्रतीक हो, राजाद्वारा यो देश एकीकृत भएको हो। त्यसकारण हामीले राजालाई आज पनि एकताको प्रतीक मान्छौँ नि। र राजा इतिहास त्यो इतिहासमाथि हामी मजाक गर्न सक्दैनौँ। हिन्दू राष्ट्र हाम्रो पहिचान हो, त्यो पहिचानमाथि हामीलाई मजाक गर्ने छुट छैन। त्यसकारण हामीले के छ भने हाम्रो मुलुक भावी पुस्तालाई जस्ताको तस्तै बुझाउनुपर्छ। विदेशीका जुन दक्ष जनशक्तिहरू छन् नि तिनलाई देश फर्काउनुपर्छ, तिनलाई देश दिनुपर्छ। के यो त अमरसिंह थापाले, बलभद्र कुँवरहरूले लडेर यो देश जोगाइदिएको होइन, पृथ्वीनारायण शाहले लडेर यो देश जोगाएको होइन। त्यस बेलामा यो देश जोगाउनका लागि प्रचण्डले के योगदान दिनुभएको छ, केपी ओलीले के योगदान दिनुभएको छ, शेरबहादुर देउवाले के योगदान दिनुभएको छ? यदि त्यो लडेर नजोगाइदिएको भए आज उहाँहरू सायद
दिनुभएको छ त। उहाँले पाँचचोटि एकजना प्रधानमन्त्री भए, तीनचोटि एकजना, तीनचोटि एकजना।
चम्पारणको वडाध्यक्ष हुनुहुन्थ्यो होला, वडा कमिटी भन्ने हुन्छ नि, वार्ड कमिटी भन्ने हुन्छ नि, त्यहाँ हुनुहुन्थ्यो होला उहाँहरू, या उहाँहरू चाहिँ मलायाको के भर्ती भएर लाउरे भइराखेको हुनुहुन्थ्यो होला।
यो जतिसुकै भाँड भैलोको बिच तपाईँको अन्तिम बटम लाइन भनेको अब यो भाँड भैलोलाई नलम्ब्याउ, खुरुक्कसँग जुन हिजो गल्ती गरेको छ त्यो गल्तीलाई सच्याउने मौका यही हो, तिमीहरू तिनटैजना शीर्ष नेता भएर सच्याउने बाटोमा लाग।
हो। र यदि नेताहरू सच्चिएनन् भने दोस्रो तहको नेताले विद्रोह गर्छ, हामीले विद्रोह गर्छौँ, हामीले देश जोगाउँछौँ, उहाँहरूको नेतृत्वलाई फालिदिन्छौँ। अहिले करेक्सन गर्नुभयो भने अझै पनि उहाँहरूले जित्नुहुन्छ, अझै पनि देशले जित्छ, अझै पनि दोस्रो तहका नेताहरूले जित्छन्, अझै पनि हाम्रो देशभक्तिले जित्छ के। त्यसकारण त्यो बाटोमा अगाडि बढौँ, राजासहितको प्रजातन्त्र ल्याउँ भनेर भने हो। यो बाटोमा अगाडि बढाउने काम
यो अवस्थामा, यो राजनीति अस्थिरतामा अहिले चाहिँ सहज छ। त्यसो भए
हो, त्यसले स्थिरता दिन्छ र त्यस कामको अगुवाई गर्न चाहिँ म प्रचण्डलाई आग्रह गर्छु। यो अन्तिम अवसर हो, सुवर्ण अवसर हो। यसले प्रचण्डको इतिहास पनि जोगाउँछ, यसले प्रजातन्त्र पनि जोगाउँछ, देश पनि जोगाउँछ, हामी सबै जित्छौँ।
हस् हस् रञ्जन सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
धन्यवाद, नमस्कार।